दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला यो फलामे पुल सेउती खोला, जुवानी सेउती खोलामा बन्दै गरेको यो पुल यस्तो बन्दैछ। यति बेला सकिनै आँटेको छ। यद्यपि श्रमदानको काम चाहिँ सिद्धिएको छ भने अरू बाँकी काम चाहिँ हुँदैछ। यहाँनिर रेलिङ लगाउने काम हुँदैछ। रेलिङ बेगर अनसेफ हुन्छ भनेर भनेको थियो र कलर गर्नुपर्ने थियो। कलर पनि प्राइमर लगाइएको जस्तो देखिन्छ। नजिकै लगेर म तपाईँहरूलाई देखाउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र यहाँबाट उता चाहिँ जिरो पोइन्टमा रहेको पेट्रोल पम्पमा निक्लिने बाटो हो यो। यहाँबाट चाहिँ जिरो पोइन्टको पेट्रोल पम्पमा निक्लिन्छ। यो सेउती खोला बर्सातको समयमा निकै नै उर्लेर आउँछ। बारम्बार भन्दै आइरहेको छु। माथितिर थुप्रो गाउँहरू छ। त्यो गाउँहरूबाट धरान आवतजावत गर्नको लागि एकदमै अप्ठ्यारो थियो। त्यसैले गर्दाखेरि यहाँनिर 10-12 वर्ष अगाडि बनेको जीर्ण रहेको पुल, यो पुललाई मर्मत गरेर यति बेला भने देश विदेशबाट आएको सहयोगले यो यस्तो बन्दैछ। दर्शक महानुभावहरू, रङरोगनको काम पनि सुरु भएछ। देख्दै हुनुहुन्छ, प्राइमर लगाइसकिएको रहेछ। यति बेला भने अब लगभग रेलिङको काम पनि अन्तिम अन्तिम हुँदै रहेछ, देख्न सकिन्छ। निकै नै मेहनत लगाएर बनाइएको छ यो पुल। यो पुल बन्नको लागि निकै मेहनत छ। त्यहाँनिर कामदारहरू काम गरिराख्नु भएको देखिराख्नु भएको छ। ल, प्राइमर लगाएर चिटिक्क पारिएको रहेछ। ल, अब रङ लगाउनको लागि बाँकी पुरै प्राइमर साइमर लगाएर। ल है, निकै बनिसकेको।
हेर्दा राम्रो। अब यसमा लेख्रा लेखेको चाहिँ त्यो थाङ्लै लगाएको चाहिँ त्यो हुन्छ, स्प्रे हान्दा चाहिँ टिलिक्क टल्किन्छ भनेर नि, पछि खुइलिने हो। यो रेलिङ अब लगभग लगभग यो साइडको चाहिँ सकिसक्नु भएको हो कि?
हजुर, तपाईँको पश्चिम साइडको, दक्षिण साइडको भनौँ न, सम्पन्न भइसकेको छ, सकियो भन्दा भयो। साथीहरूले पेन्ट गर्ने साथीहरूले सुरु पनि गरिसक्नु भएको छ र उत्तर साइडमा हाम्रो आधी बाँकी छ, डेढ सकियो भनौँ न, डेढ भाग।
अब यो रेलिङमा अर्को के हुन्छ, यो फुलमा तलमाथि नै उयो प्राइमर दल्नु भएको रहेछ, लगाउनु भएको रहेछ। यहाँ भोलि पर्सि अर्को कलर पनि आउँछ कि प्राइमर मात्रै हुन्छ यहाँनिर?
होइन, यो प्राइमर जब भइसकेपछि इनामेल कलर पनि छ।
यसलाई इनामेल हरियो
हजुर, इनामेल कलर छ। हजुर, हरियो भन्दा पनि तपाईँको होइन स्काई लाउने कुरा छ, तर चोइस भइसकेको छैन।
कालै लाग्छ। ए
कालो भन्ने कुरा भएको थियो, कालो चाहिँ यहाँ सबैले साथीहरूले प्रायः जसो बहिष्कार गरेको छ। कालो चाहिँ अलिकति नगरौँ, अरू लाइट कलरको होइन त्यसको गरौँ भन्ने कुरा भएको छ।
यो लगभग लगभग अब पुलको काम कति होला? यहाँ माथि सिलामचाकमा के के राख्ने कुराहरू थियो?
अब जुन हिसाबले जुन सुरुमा हाम्रो निवर्तमानज्यूको स्ट्रक्चर हेर्दाखेरि चाहिँ अब 5% मात्रै यहाँ बाँकी छ, पुलको काम सम्पन्न हुन बाँकी, रेलिङ मात्रै बाँकी छ र कलर बाँकी हो। तर पछिल्लो समयबाट फेरि हाम्रो दत्त मामाले पनि यहाँ माथि जुन सजावटका कुराहरू होइन, जुन सिलाम छाकमाहरू, धनुषकाँड अनि चिन्डो के के थुप्रै कुरा रहेछन्, त्रिशुलहरू, जुन योभन्दा माथिका कुराहरू चाहिँ राख्ने भन्नुभएको छ। त्यो चाहिँ यो रेलिङ सकतै गर्नुपर्छ भनेर अस्तिको दिन 2 दिन अगाडि मामाले मलाई भेटेर तयार गर्दै हुनुहुन्छ खाका, त्यो पनि छ यो सकिसकेपछि। तर त्यो चाहिँ यसलाई भार पर्छ भने तलबाटै नै पोस्ट ल्याउने कुरा छ, जुन बेस लेभलबाट, बेस लेभलमा सिमेन्ट राखेको छ ढलाई, त्योभन्दा माथि चाहिँ यही साइजको 5 इन्ची च्यानललाई जोडेर यो लेभलसम्म ल्याउने, अनि यो लेभलबाट चाहिँ माथि चाहिँ त्यो सजावटको कुरा चाहिँ सजाउने भन्ने कुरा छ, छुट्टै छ त्यो।
ए छुट्टै फेरि त्यसलाई।
त्यसको लागि चाहिँ मामाले, दत्त मामाज्यूले पहल गरिराख्नु भएको छ, त्यो पनि गर्ने भन्नुभएको छ उहाँले।
यो निकै बाक्लो रेलिङ लगाउनु भएको रहेछ घरको जस्तै। यो चाहिँ के बच्चाहरू अलिकति नचिरोस् भन्ने हिसाबले?
यो चाहिँ अब हजुर तपाईँको पुल सुरुमा चाहिँ यो रेलिङ चाहिँ थिएन होइन, सुरुको स्ट्रक्चरमा चाहिँ, तर पछिल्लोबाट अब रेलिङ पनि लाउनुपर्छ भन्ने धेरैजनाको कुराहरू आइसकेपछि रेलिङ पनि लाउनु पर्ने, नत्र चाहिँ यहाँ सामान्य यो मात्रै सामान्य भाग चाहिँ लाउने हो कि भन्ने कुरा भएको थियो, तर त्यसले मात्रै नभएर यहाँ सेक्युरिटीको हिसाबले पनि बच्चाहरू तल लड्ने भए अभिभावक उनीहरूको नानीहरूको त डोर्याउँदै लैजाला, तर अभिभावक नहुनेहरू कतिपय नानीहरू चाहिँ अब नानीहरूप्रति भरोसा गरेर हुन्छ नि त अभिभावकहरू आफ्नो व्यस्त कामले गर्दाखेरि रिसिभ गर्न अथवा पुर्याउन नभ्याउने नानीहरू यहाँ आउँदा आउँदै लड्न सक्छ, झर्न सक्छ, छिर्न सक्छ भन्ने हिसाबले चाहिँ ठाडो रेलिङ लगाएको छ।
हो। हो हो
यो चाहिँ 4 इन्चीको ग्याप छ। यो चाहिँ पुरै सेक्युरिटी चाहिँ यो पुरै छ यहाँ, तपाईँको लड्दैन यति भए। तेर्सो यदि लगाएको भए चाहिँ सिँढी जस्तो हुन्थ्यो, त्यहीँबाट चढेर फेरि नानीहरूलाई तल लड्न सक्थ्यो, चढ्न सक्थ्यो।
हो। तेर्सो लगाउँदा चाहिँ बालबच्चा यहाँनिर चढेर खेल्ने अलिक समस्या
जस अब मेटेरियल कम लागे पनि त्यसमा चाहिँ सुरक्षा थिएन क्या।
हो। यसमा चाहिँ अलिकति ज्यादा कस्ट,
यो ठाडो भइसकेपछि कस्ट ज्यादा आयो, मेटल ज्यादा आयो, तर जस बच्चाहरू लड्दैनन् होइन, सेफ्टी भयो, मजबुत 100 100मा भयो।
सेफ्टी पनि भयो, अलिकति मजबुत पनि भयो।
यो चाहिँ
अब यो पुल अब लगभग लगभग अन्तिम अन्तिम चरणमा छ। यहाँका अब 4 नम्बर वासी विशेष गरेर उहाँहरू यो पुल बन्दाखेरि उहाँहरूलाई विशेष राहत पुग्छ। यो कहिलेतिर यो अब लगभग कति दिन पछाडि यो सम्पन्न होला, के छ आकलन?
सम्पन्नै हाम्रो पछाडि साइडमा पूर्वपट्टि जुन फलाइचारो चौतारो राखेर चौतारोमा चाहिँ दाताहरूको नाम लिस्ट पनि गर्ने भन्ने कुरा छ।
हो
त्यसो गर्दाखेरि अब जुन मेटेरियलको जुन आइरनको कामहरू चाहिँ छिटो सकिन्छ होला, तर जुन पछाडिको कामहरू चाहिँ अलि लाग्छ होला एक महिना ज्यादा।
हजुर, लगभग लगभग यो जे भए पनि मान्छे हिँड्ने आवतजात गर्न चाहिँ हुन्छ, यो
अब त मिल्यो, किनकि अस्ति एक हप्ता अगाडि यहाँ काम गर्दा गर्दै पनि ठुलै बाढी आयो, त्यसले गर्दा चाहिँ हामीलाई अलिकति तहस नहस बनायो। मुनि सामानहरू भएको कति पुर्यो होइन, त्यसले गर्दा हामी निकाल्यौँ पनि। त्यसले गर्दाखेरि सबै सामानहरू रेलिङको सामान पनि उतापट्टि बारीमा राखेर यो चाहिँ अब लगभग रेडी भइसक्यो। इमर्जेन्सी त्यस्तै बाढी आइहाल्यो भने अप एन्ड डाउन गर्न सकियो।
मान्छे हिँड्न मिल्छ।
हजुर, मान्छे मिल्न सक्यो, गाडी पनि तार्न सकियो, मोटरसाइकलहरू चाहिँ गइ पनि रहेछन् कतिपय होइन इमर्जेन्सी हुँदाखेरि।
हो, यो अहिले इमर्जेन्सी यहाँ मोटरसाइकलहरू तर्दैछ।
मोटरसाइकल अस्ति हामीले दुईवटा मोटरसाइकल तार्यौँ, यहाँ भल आएको थियो होइन, भल आउँदाखेरि त मुनिबाट समस्या हुन्छ होइन, फेरि जेसिबी पनि आइरहेको थियो पहिलो दिन पहिलो, अनि त्यहाँ जाली पनि हामीले कसिरहेको थियौँ, बाटो थिएन होइन, त्यसले गर्दा त्यति बेला चाहिँ यहाँबाट पनि त्यो एक दिन चाहिँ हामीले तार्यौँ।
हो हो, जस अब लगभग आपतकालीनमा सञ्चालनमा ल्याउन सकिने रहेछ।
अझ सञ्चालन ल्याउन सकियो। त्यस्तो इमर्जेन्सी भल बाढी आइहाल्यो भने चाहिँ आपतकालीनमा प्रयोग गर्न सकियो, सकिने भइसक्यो अब।
हस्, धन्यवाद सर।
हजुर नमस्कार।
हजुर, वडा नम्बर 4 को जनप्रतिनिधि हुनुहुन्छ होइन, आज घुम्दै आउनुभयो अवलोकन गर्नको लागि यो फलामे पुल।
हजुर हो, हजुर हेर्न लागेको। हजुर म श्रम गर्न आउँला भन्दै थिएँ, अनि अस्ति हाम्रो राजेन्द्र अध्यक्षज्यूले पनि एकचोटि तपाईँ पनि जानु न दाइ भन्दै हुनुहुन्थ्यो।
के छ तपाईँलाई? हजुर
त्यही भएर म हिजो आउनु आँटेको, हिजो आउनु भ्याइनँ। अनि आज चाहिँ आउनु पऱ्यो भनेर बिहान अध्यक्षज्यूलाई फोन गरेको, काम केही हुँदैछ भनेर। काम त सकिसकेको रहेछ। अनि अब रङ गर्ने काम र वेल्डिङ गर्ने कामहरू मात्रै रहेछ। यसो तै पनि आएँ। आउँदाखेरि अध्यक्षज्यूलाई यहीँ मुनि भेटाएँ। अनि हाम्रो कान्छा राई पनि हुनुहुन्थ्यो, उहाँ पनि जाँदै हुनुहुन्थ्यो। अनि उहाँहरूलाई भेटेर कुराकानी गरेर अनि ठिकै छ आउनुभयो, यसो अनुगमन गरेर जानुहोस् है भनेर भन्नुभयो। त्यही अनुगमन गर्न यसो यहाँसम्म आएँ म।
ठिकै छ, केही छैन।
हजुर
अब यो यहाँनिर पुल बनिरहेछ होइन, एकदमै आवश्यकता थियो तपाईँलाई।
हजुर, आवश्यकता एकदमै एकदमै
हजुर, यो पुल बन्दैछ। अब विशेष गरेर यो पुल चाहिँ अब दाताहरूको सहयोगबाट बनेको तपाईँलाई थाहा छँदैछ होइन?
हो, दाताहरूको सहयोग र श्रम।
हजुर, यो देश विदेशमा रहनुहुने सहयोग गर्नुहुने दाताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर अब देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई होइन, आर्थिक सहयोग जसले गर्नुभएको छ टाढो बसेर पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यो ठाउँलाई एकदमै पुलको आवश्यकता थियो। 2074-75 बजेटमा नै अब पुल लगाउने भनेर एउटा तारा सुब्बाको उसबाट बजेट विनियोजन भइवरी सानो काम त भएको थियो, तर त्यसलाई पुरा गर्न सकेन, अधुरो रहेको थियो। अधुरो रहँदा रहँदै खोलाले त्यसलाई पनि भएको पिलरहरूलाई पनि बाङ्गोटिङ्गो बनाइदिइरहेको थियो। तर अहिले आएर अब हाम्रो पूर्व अध्यक्ष धनबहादुर राईज्यू र आर्थिक सहयोगीहरूको साथले र श्रमदाताहरूको साथले गर्दाखेरि यो पुल बन्यो, यतिको राम्रै बनेको छ। अब यो बनेपछि हाम्रो यो खाखर डाँडा, नआरे, दानाबारी, यता छबोटेको मान्छेलाई पनि यताबाट नजिक पर्छ, जान सजिलो भयो। अब
अब यो जुन पुल बनाउनु पर्छ भनेर अगाडि सर्नुहुने निवर्तमान वडा अध्यक्ष हाम्रो धनबहादुर राईलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त म अब हामी पहिलेदेखि नै काम सँगै गरिराखेको, उहाँ एकदमै जोसिलो मान्छे हो, जोसिलो फुर्तिलो र आँटिप्ने हो। र उहाँले जुन यो काम गर्नुभयो, अब उतातिर राजीनामा दिइवरी श्रम संस्कृति पार्टीमा प्रवेश गरेर आएर यो पुल बनाउनलाई आँट गर्नुभयो। अब सबै सहयोगीहरूले पनि साथ दियो, आर्थिक सहयोग विदेशबाट पनि भयो।
हामीले त अब सहयोग गर्न सकेनौँ, अब श्रम पनि गर्न सकेनौँ होइन, हामी भ्याइएन पनि, अनि हामी आयौँ न यसमा। अब हामीलाई त अब धेरै बोलिराख्नु पनि लाजै हुन्छ।
होइन होइन, त्यस्तो नराम्रो होइन। ल ठिकै छ।
हजुर,
अन्तिममा यहाँको परिचय दिनु न।
म गुरसमा नाले, वार्ड नम्बर 4 को वडा सदस्य। मेरो यो दोस्रो कार्यकाल हो।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हुन्छ, हस्, धन्यवाद मेरो पनि सबैजनालाई।
हस्। दर्शक महानुभावहरू, साथीभाइहरू, यो पुल अब लगभग बन्न सकिने आँटिसक्यो। रङ पनि सुरु भएको छ, प्राइमर सुरु गर्नुभएको छ उहाँहरूले, अघि नै हेर्नुभयो होला। र यतापट्टिको रेलिङहरू लगाउन बाँकी छ। रेलिङको सेफ्टीको बारेमा मैले अस्ति कुरा गरेको थिएँ। यसरी साइडबाट ब्रेसिङ दिएको छ, सामान्य खालको ठिकै छ यतिको भन्नु पर्ला। अब पहिला अब भएन, त्यसैले गर्दाखेरि यो खालको ब्रेसिङ लगाएर चाहिँ यसलाई अडाइएको छ र सेफ्टी नै छ भन्न पर्छ यतिको। अब चारैतिरबाट यसलाई चाहिँ ब्रेसिङ दिएर बलियो बनाउने कुरा छ। र यो पानी जमेको ठाउँमा चाहिँ पुवाल पार्ने कुरो छ, किन भन्दाखेरि यो पानी रहिराख्यो भने यसले खिया लाग्छ भनेर। अब जस्तो पानी यहाँ पानी छ होइन, यो पानी भएको ठाउँमा चाहिँ पुवाल पार्नुपर्छ भन्ने कुरो पनि छ। साथीहरू, तपाईँले भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। लगभग सकिनै लाग्यो, सिद्धिनै लाग्यो। अब यो रेलिङमा अब 4 इन्चीको ग्याप गरिएको छ, यो 4 इन्चीको ग्यापमा राखिएको छ, यो पनि राम्रै छ। र यहाँ धमाधम काम गर्दै हुनुहुन्छ उहाँहरू, काम भइ नै रहेको छ। देख्नुहुन्छ होला यहाँनिरसम्म चाहिँ परबाट गरेर यहाँसम्म ल्याइसक्नु भएको छ। अब यो चाहिँ
कामहरू उहाँहरूले गर्नुभएको छ। पानीले उहाँहरू
आउँछ जोड्नु। हाम्रो दुईजना वरिष्ठ हाम्रो
ल है साथीहरू, बन्न नै आँटिसक्यो।
साथीहरू
अब माथिको अब यो स्परहरू अस्ति नै बनाइसकिएको, श्रमदानको काम सिद्धिएको छ,
के छ आरामै हाम्रो बिस्कुट पनि धेरै पछि हाम्रो
श्रमदानबाट गर्ने काम सिद्धिसकेको छ।